स्वागत छ BBS third year dear students marketing क्लासको स्टुडेन्टहरूलाई यहाँलाई मेरो अनलाइन क्लासमा र मेरो ग्रुपमा है। तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। आजको क्लास हामी मजाले चाहिँ यो चाहिँ नि युनिट 4 पढ्नेछौँ है। कुन पढ्नेछौँ रे? युनिट 4 पढ्नेछौँ। बिबिएस थर्ड इयरमा यो युनिट 4बाट चाहिँ 2 + 10 मार्क्स अथवा होइन भने 15 मार्क्सको चाहिँ फिक्स क्वेसनहरू सोधिरहेको हुन्छ। तिमीहरूलाई अन्डरस्ट्यान्डिङ बायर्स बिहेभियर्समा चाहिँ तिमीहरूको 2 मार्क्सको पनि थ्योरी सोधिरहेको हुन्छ भने कि त 10 मार्क्स होइन भने धेरै जस्तो चाहिँ 15 मार्क्समा सोधिरहेको छ बिबिएस थर्ड इयर। हामीले चाहिँ सम्पूर्ण कुराहरू पढिरहेको भएर यो चाहिँ हाम्रो डेमो क्लासहरू भएको भएर धेरैजना स्टुडेन्टहरू आउनु भएको छैन र यो बेलुकीको क्लासमा धेरैजना स्टुडेन्टहरू चाहिँ नआएर नोट्स मात्रै हेर्ने र यो भिडियोहरू पढ्ने मात्रै गर्दै रहेछ हैन। त्यही भएर ल अन्डरस्ट्यान्डिङ बायर बिहेभियर है त। अब हेरौँ है त के छ क्वेसन नम्बर 1 मा भन्दाखेरि define the social media marketing भनेर भनेको छ। सोसल मिडिया मार्केटिङ भनेको के हो भन्ने कुराहरू छ। हामीलाई थाहा भएकै कुरा हो। सोसल मिडिया मार्केटिङ भनेको के हो? What is the social media marketing छ है। सोसल मिडिया मार्केटिङ is भनेको चाहिँ promoting product and service, product र सर्भिसहरू चाहिँ प्रमोट गर्ने के through the product and service idea platform like Facebook, तिम्रो इन्स्टाग्राम, टिकटक, विभिन्न कुराहरू, युट्युब, तिम्रो चाहिँ नि अर्को कुन भन्थ्यो गुगल, हरेक ठाउँमा चाहिँ यदि त्यो ठाउँतिरबाट चाहिँ मार्केटिङ गर्छ, सोसल मिडियाहरूबाट चाहिँ मार्केटिङ गर्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त? सोसल मिडिया मार्केटिङ भनेर भनिँदो रहेछ है। अब हेरौँ, social media marketing is means promoting product, service and idea through the platforms like the Facebook, Instagram, TikTok, YouTube, etc. It helps business connect with the people, share content, build trust and the encourage buying. अब बाइङको लागि चाहिँ इन्करेज गरेर गर्दो रहेछ। मैले पनि तिमीहरूको यो सम्पूर्ण कुराहरू चाहिँ फेसबुकतिर, टिकटकतिर किन हालिरहन्छु त भन्दाखेरि ताकि चाहिँ मेरा अरू अरू स्टुडेन्टहरूले पनि देखेर यो कुराहरू सुनेर उनीहरू पनि इन्करेज भएर चाहिँ हाम्रो क्लासहरूमा जोइन होस् भन्ने कुरा चाहिँ मैले विभिन्न ठाउँमा हालिरहेको हुन्छु। तपाईँहरूले नि आफ्नो प्रडक्ट एन्ड सर्भिसहरू किन मार्केट प्लेसमा, मार्केटमा हालिरहेको हुनुहुन्छ भन्दाखेरि त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि बेच्न चाहनुहुन्छ, तिनीहरू त्यही भएर चाहिँ तपाईँहरूले पनि त्यहाँ हाल्नुहुन्छ हो। अनि कुरा आयो अर्को, अनि हेरौँ त उदाहरणको लागि चाहिँ एउटा कपडा पसलले इन्स्टाग्राममा आफ्नो नयाँ ज्याकेटको फोटो राखेर ग्राहकलाई चाहिँ आकर्षित पार्नु चाहिँ एउटा उदाहरणको रूपमा लिइन्छ। क्वेसनमा आएको छ मिनिङ अफ ई प्रोक्युरमेन्ट भनेको के हो? ई प्रोक्युरमेन्ट भनेको के हो त? E procurement refers to the process of buying and selling goods or service through the digital systems. Digital सिस्टमबाट चाहिँ गुड्स बाइङ किन्ने अथवा बेच्ने सामान अथवा सर्भिस है। मैले चाहिँ तिमीहरूलाई डिजिटल माध्यम अनुसार चाहिँ हामीले यो मैले सर्भिस बेचिरहेको हो किन, तिमीहरूलाई पढाइरहेको हो किन, पढाइरहेको हो नि। मेरो आवाज आइरहेको छ नि, एकचोटि कमेन्ट गरिहाल त फास्ट। मैले यहाँ अर्कै माइक युज गरेको आएको छैन भने म फेरि पढाएको मात्रै पढाइरहेको हुन्छु। आवाज आइरहेछ छ भनिदिउ त एउटा कसैले छ भन, छ होइन? ल अब हेरौँ, ई प्रोक्युरमेन्ट भनेको चाहिँ के अरे थ्रु डिजिटल सिस्टम्स अनुसार चाहिँ हामीले प्रडक्टहरू सेल्स एन्ड बाई गर्नेलाई चाहिँ ई प्रोक्युरमेन्ट भनेर भनिँदो रहेछ। ई प्रोक्युरमेन्ट्सले कम्पनीको सामान online quotations, email, software, portal, website मार्फत चाहिँ गर्छ है त। अनि त्यसपछि 3 नम्बरमा participants in the business buying process. अब के के हुँदो रहेछ त भन्दाखेरि हेर त, business buying normally involve, बिजनेसमा चाहिँ यस्तो यस्तो मुख्य सहभागीहरू हुँदो रहेछ, जस्तै युजर्स हुनु पर्यो हो, इन्फ्लुएन्सर हुनु पर्यो, बायर्स, अनि त्यसपछि डिसाइडर्स, अनि गेटकिपर्स भनेको मतलब रिसेप्सन्स एडमिनहरू हुनु पर्यो। उदाहरणको लागि एक कम्पनीले कम्प्युटर किन्नु परेमा युजर्स, जो युजर्सलाई चाहिँ कर्मचारीहरू मार्फत दिन्छ, बायरले चाहिँ प्रोक्युरमेन्ट अफिसरमा लगेर डिसाइड गरिसकेपछि म्यानेजरले चाहिँ के गर्ने गर्छ त, गेटकिपर्स रिसेप्सनसँग पुर्याउने काम गर्दछ। क्वेसन नम्बर 4 मा के सोधेको छ त भन्दाखेरि to write any two difference between the consumer buyer and organizational buyer.
कन्ज्युमर बायर भनेको के हो र अर्गनाइजेसनल बायर भनेको के हो भन्ने कुराहरू चाहिँ क्वेसनले सोधेको छ। पर्पोज हेरौँ त। कन्ज्युमर बाइङ भनेको चाहिँ कन्ज्युमर बाइङ व्यक्तिगत उपभोक्ताको लागि युज गरिन्छ भने कन्ज्युमर बाइङ भनेर भनिँदो रहेछ। अनि हेरौँ है, अनि अर्गनाइजेसन बाइङ भनेको चाहिँ व्यवसायको लागि उत्पादन गर्नेलाई चाहिँ अर्गनाइजेसनल बाई भनेर भनिँदो रहेछ। रिसेल वा अपरेसनको लागि जस्तै व्यक्तिगतले मोबाइल किन्यो भने कन्ज्युमर बाइङले कम्पनीको लागि 50वटा मोबाइल अर्डर गर्नुलाई चाहिँ कन्ज्युमर बाइङ भन्छ। आफ्नो पर्सनल युजको लागि कन्ज्युमर बाइङ, अनि अफिसको लागि चाहिँ अर्गनाइजेसनल बाइङ। अब डिसिजन मेकिङ, यसलाई चाहिँ तिमीहरूले डिफ्रेन्स बिट्विनमा बनाएर लेख्नु होला है त। Consumer buying simple and emotional हुन्छ, तर अर्गनाइजेसनल बाइङ चाहिँ धेरै स्टेज एनालाइज एप्रुभल बजेट अनुसार हुन्छ। कन्ज्युमर बाइङले चाहिँ सिम्पल गरेर हुन्छ, ए मलाई यो चाहियो, अब यो पैसा छ भने त किन्छु, होइन भने किन्दिनँ। तर अर्गनाइजेसनल बायरले चाहिँ के गरेको हुन्छ त, कतिवटा मोबाइल किन्ने त, अफिसभरि सिम निकाल्ने त कतिवटा दिने त, पुरै एनालाइसिसहरू गरेको हुन्छ। अब define the consumers buying behavior and organizational buying behavior. Consumer buying behavior कस्तो हुन्छ र अर्गनाइजेसनल बाइङ बिहेभियर कस्तो हुन्छ त भनेर हेर्नु पर्दाखेरि कन्ज्युमर बाइङ बिहेभियर भनेको व्यक्तिगत ग्राहकले किन्ने बेलामा सोच्ने सोच, आवश्यकता, भावना र निर्णय लिने तरिका हो। उदाहरणको लागि कन्ज्युमरले स्याम्पू किन्नु अघि प्राइस कति छ, यसको साइज कति छ, यो कुन ब्रान्डको हो भन्ने कुराहरू कन्ज्युमर बाइङ बिहेभियरमा पर्छ। यहाँबाट बोर्ड इक्जाममा फेरि पनि भने 15 र 10 मार्क्सको आउन सक्छ, 2 मार्क्समा त फिक्स नै दिन्छ है, 2 मार्क्समा त फिक्स नै दिन्छ। अब अर्गनाइजेसनल बाइङ बिहेभियर भनेको के हो त भन्दाखेरि अर्गनाइजेसनल बाइङ बिहेभियर भनेको कम्पनी वा संस्थाले लार्ज क्वान्टिटीमा सामान उपभोग गर्ने है, लार्ज ठुलो। ट्याक्सेसन यो टाइममा गर्नु, यो टाइममा ट्याक्सेसन फेरि कोही नपर्ला है, त्यही भएर लार्ज क्वालिटीमा चाहिँ सामानहरू चाहिँ लिएर आउनेलाई चाहिँ अर्गनाइजेसनल बाइङ बिहेभियर भनिन्छ। टेक्निकल रिक्वायरमेन्ट चाहिन्छ, एप्रुभल चाहिन्छ, बजेट नेगोसिएसन्सहरू चाहिँ अर्गनाइजेसनमा पर्ने गर्दछ। जस्तै कन्ज्युमरले चाहिँ आफ्नो स्याम्पू किन्ने भयो, अर्गनाइजेसनले चाहिँ हेर त के किन्ने भयो त, मेडिकल इक्विपमेन्ट अर्गनाइजेसन किन्ने भयो। अब क्वेसन नम्बर 6मा के आएको छ त भन्दाखेरि क्वेसन नम्बर 6मा तिम्रो पोस्ट पर्चेस बिहेभियर भनेको के हो रे? पोस्ट पर्चेस बिहेभियर भनेको ग्राहकले सामान किनेपछि देखाउने प्रतिक्रिया वा अनुभव हो। सन्तुष्टि, असन्तुष्टि, रिपिट पर्चेस, रिभ्यू लेख्नु, कम्प्लेन गर्नु आदि। जस्तै कुनै पनि सामान तपाईँले किन्नुभयो हो, मोबाइल किनेर मन परेको भए पोजिटिभ रिभ्यू लेख्ने, नपरे कम्प्लेन गर्छ। जस्तै तपाईँले चाहिँ कुनै पनि सामान किन्नुभयो, किनिसकेपछि तपाईँले चाहिँ पोस्ट पर्चेस बिहेभियर भनेको चाहिँ तपाईँले त्यो सामान it's okay हो, राम्रो छ भनेपछि स्टार दिनुहुन्छ, रिभ्यू दिनुहुन्छ। यदि राम्रो छैन भने कम्प्लेन गर्नुहुन्छ। तपाईँले यहाँ हामीसँग ट्युसन सेन्टर ट्युसन पढ्नुभयो, ट्युसन पढ्दै जाँदाखेरि तपाईँलाई हामीले सबै कोर्सहरू पढायौँ, फिनिस गऱ्यौँ, जे भनेको छ त्यो चाहिँ गरायौँ भने तपाईँहरू रिभ्यू चाहिँ राम्रो दिनुहुन्छ, यो ट्युसन सेन्टर राम्रो छ भनेको कुराहरू गर्छ, हरेक युनिटहरू पढाउनु भएको छ, हरेक युनिटको रेकर्डेड भिडियो, पिडिएफ नोट्सहरू राख्नु भएको छ भनेर भन्नुहुन्छ भने यदि त्यस्तो भनेर पनि राखिएन भने चाहिँ फेरि तपाईँले के गर्नुहुन्छ त, कम्प्लेन गर्नुहुन्छ, ट्युसन सेन्टरमा अलिकति कम्प्लेन छ भनेर है। अनि 7 नम्बरमा buying process of an individual customer. अब इन्डिभिजुअलले चाहिँ कसरी चाहिँ बाई, इन्डिभिजुअल कस्टमरले चाहिँ कुन तरिकाले चाहिँ बाई गर्दो रहेछ त हेरौँ है त। अब पहिला निड रेकग्नाइजेसन, आवश्यकता महसुस। अब मैले कुनै कुराहरू चाहिँ बाई गर्नु छ अथवा मलाई किन्नु छ भने पहिला सुरुमा के चाहिँ बाई गर्ने भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। अनि त्यसपछि इन्फर्मेसन सर्च, अब त्यसपछि आफ्नो मनमा र बाहिरी खोजी मलाई लागेको कुराहरू, म चाहिँ अब MT-15 किन्न लागेको छु हो, तिम्रो सर चाहिँ के किन्न लागेको छ अरे MT-15 bike. मेरो प्रोसेस के हुन्छ हेर, मैले चाहिँ MT-15 bike किन्न लागेको छु। अब मैले चाहिँ के गरिरहेको छु, निड रिकग्नाइजेसन। अब मलाई चाहिँ आवश्यकता परेको MT-15 bike हो, तर म फर्स्ट ह्यान्ड किनौँ कि सेकेन्ड ह्यान्ड किनौँ म सोचिरहेको छु, सेकेन्ड ह्यान्ड किनौँ या फर्स्ट ह्यान्ड किनौँ। अब फर्स्ट ह्यान्ड किन्नको लागि उपयुक्त क्यापिटल छैन, सेकेन्ड ह्यान्डतिर गई। अब सेकेन्ड ह्यान्ड किनिसकेपछि इन्फर्मेसन रिसर्च हेर्नु पऱ्यो। अब सेकेन्ड ह्यान्ड त किन्ने, तर कहाँबाट किन्ने, कस्तो बाइकहरू किन्ने हो, प्लानिङ गर्नु पऱ्यो, बजेट पनि प्लानिङ गर्नु पऱ्यो। मसँग चाहिँ मेरो पहिलाको बाइक छ, त्यो के अरे उनीहरूलाई दिएर आफू थोरै पैसा हालेर किनौँ कि अथवा त्यो पनि राखेर किनौँ भन्ने कुराहरू हेर्नु पऱ्यो। अनि इभ्यालुएसन्स अफ अल्टरनेटिभ, विकल्प पनि छान्नु पऱ्यो। मैले सेकेन्ड ह्यान्ड बाइक MT किनेँ, कसैले चाहिँ प्राइस 3,50,000 भन्दो रहेछ, 3,50,000 85,000 भन्दो रहेछ, 3,85,000 भन्दो रहेछ। कसैले चाहिँ बाइककै त्यही बाइकको मूल्य 2 लाख हाराहारी 3,15,000 पनि भनेर भनिँदो रहेछ सेकेन्ड ह्यान्ड बाइक हो, सेकेन्ड ह्यान्ड बाइक।
अब म चाहिँ मेरो अल्टरनेटिभ चाहिँ म कुन चाहिँ राम्रो छ त, प्राइसमा हेर्ने भने त यो, तर यो किन महँगो भयो, यो किन सस्तो भयो भन्ने कुराहरू हेर्नु पर्यो। यसको लागि अलिकति अगाडिको मोडल हुन्छ, यो अलिक पछाडिको मोडल हुन्छ हो। पर्चेस डिसिजन, अब म किन्छु, अब चाहिँ किन्ने गएँ, ल त्यसपछि अब 3,50,000 किन्यो भने मेरो बाइक जुन चाहिँ मेरो बाइक छ त्यो एक्सचेन्ज गरेर किन्छु, मेरो डिसिजन बनाएँ, ल म एक्सचेन्ज गर्छु, यो एक्सचेन्ज गरेर चाहिँ मसँग थोरै पैसा थप्छु हो। मेरो मानौँ 1 लाख चाहिँ 1 लाख 2 लाख चाहिँ तपाईँको मेरो बाइकको आयो भने, 2 लाख मेरो बाइकको आयो भने चाहिँ के हुन्छ त भने मैले 1,15,000 मात्रै थप्नु पऱ्यो। अनि मेरो पोस्ट पर्चेस बिहेभियर, अनि त्यसपछि किनिसकेपछि चाहिँ मैले ल मलाई ठिक छ, मन पऱ्यो यो बाइक, तर यहाँबाट किनेको धन्न राम्रो भएछ भन्ने कुरा गर्छु। यदि मन परेन भने पोस्ट पर्चेस बिहेभियरमा चाहिँ मैले के गर्छु त, तपाईँको यो बाइक कामै नलाग्दो रहेछ, थोत्रो इन्जिन बिगारेको बाइक हामीले दिनुभएछ भन्ने कुराहरू हुन्छ है त। Important of understanding buyer behaviours in the Nepal market. अब नेपाली मार्केटमा चाहिँ बायर बिहेभियरहरू हेर्नै पर्ने, थाहा पाउनै पर्ने किन रहेछ त भन्ने कुरा हेरौँ। यसमा चाहिँ बेटर प्रडक्ट्स डिजाइन प्रडक्टको डिजाइन पनि बेटर गर्नुपर्छ, ग्राहकले चाहने बुझेर नेपाली ब्रान्ड उपयुक्त प्रडक्टहरू बनाउनु पर्यो हो। इम्पोर्टेन्ट है, बायर्स बिहेभियर, जो किन्ने मान्छेको बिहेभियरहरू चाहिँ हामीले स्टडी गर्नुपर्छ किन भनेर भन्ने कुराहरू यसमा छ। इफेक्टिभ प्राइसिङ, अब ग्राहकको आम्दानी अनुसार ग्राहकको संस्कार, मूल्य, संवेदनशील बुझेर चाहिँ उचित मूल्य राख्न सकिने भयो। अनि टार्गेटेड प्रमोसन्स, अब कसलाई चाहिँ टार्गेट गर्ने त, जस्तै नेपालीहरूको हेबिटमा चाहिँ धेरैले के चलाउँछ, टिकटक, फेसबुक, लोकल फेस्टिभल बुझेर चाहिँ प्रमोसन गर्ने हो, टार्गेटेड कस्टमरतिर पुऱ्याउने। मैले तिमीहरूलाई यो क्लास छ है भनेर मैले कसरी पुऱ्याएँ त, फेसबुक थ्रु फेसबुक, टिकटक पुऱ्याइ हो। अनि कन्ज्युमर सेटिस्फ्याक्सन, अब तिमीहरूले चाहिँ मेरो क्लास लिइसकेपछि तिमीहरूको त सेटिस्फाई बनाउनु पर्यो हो। यसलाई चाहिँ के गराउनुपर्छ त, यिनीहरू चाहिँ अन्डरस्ट्यान्डिङ, बायर बिहेभियरको अन्डरस्ट्यान्डिङको एकदम इम्पोर्टेन्ट छ। नौमा छ four characteristic of organization buyer. बायर्सको characteristic भनेको लार्ज भोल्युम पर्चेस, धेरै मात्रामा किन्न सक्छ बायर्सले, प्रोफेसनल बाइङ हुन्छ, लोकल एन्ड रेसनल बाइङ हुन्छ, डिसिसन हुन्छ, लङ टर्म रिलेसनसिप बन्न सक्छ है। कोही बायर्सहरूसँग चाहिँ राम्ररी किनेको छ भने ऊ सधैँ मेरैमा आउँछ। मेरो एउटा गजबको पसल, गजबको इलेक्ट्रोनिक पसल छ जहाँ चाहिँ तिमीहरूको हरेक कुराहरू बन्छ, तिमीहरूको इलेक्ट्रोनिक आइटम्सहरू जस्तै फ्यानहरू बन्छ, तिमीहरूको टिभीहरू बन्छ, मोबाइलहरू रिपेयर हुन्छ, तिमीहरूको घडी रिपेयर हुन्छ हो। अनि तिमीहरूको हाम्रो अलिकति सस्तो मूल्यमा नि बेच्छौँ भने त्यो हरेक मान्छे जहिले पनि उसको टिभी बिग्रियो भने मेरैमा आउँछ, चिम बिग्रियो भने मेरैमा आउँछ हो, मेसिन बिग्रियो भने मेरैमा आउँछ, वासिङ मेसिन बिग्रियो भने मेरैमा आउँछ, ड्रिल, अनि त्यसपछि अर्को कुन मेसिन हुन्छ त्यो मिक्सर बिग्रियो भने मेरैमा आउँछ। किन त भन्दाखेरि हामीले चाहिँ लङ टर्म रिलेसनसिप राखेको हुन्छ। अब who is buyer, buyer भनेको किन्ने मान्छे चाहिँ बायर हो। हेर त यहाँ 10 मार्क्समा क्वेसन आएको, 81, 80, 79, 3 वर्ष एउटै क्वेसन आएको, हरेक वर्ष एउटै क्वेसन आएको। Describe the consumers buying decision process रे। कन्ज्युमरले जो किन्ने मान्छे हुन्छ नि उसले चाहिँ अब चाहिँ किन्छु भन्ने डिसिजन चाहिँ कहिले बनाउँदो रहेछ त भन्ने क्वेसन चाहिँ यो सोधेको। के सोधेको अरे, कन्ज्युमरले अब यो सामान किन्छु त किन्छु, तर कहिले किन्छु भन्ने कुराहरू, अब किन्नका लागि के के गर्नुपर्दछ, के के सोच्दो रहेछ भन्ने कुराहरू चाहिँ यसमा देखिन्छ। हेरौँ त एकचोटि यो कन्ज्युमर बाइङ डिसिजन प्रोसेस भन्ने एक्सप्लेन पढ त यो मनमनमै। ल पढ्यो, हेर अब के रहेछ त consumer buying decision process. Consumer buying decision process is explain how a customer move from realizing a need to the final buying and using a product. उपभोक्ता खरिद निर्णय प्रक्रिया, उपभोक्ताले आवश्यक महसुसदेखि लिएर उत्पादन र खरिद र प्रयोग गर्ने सम्मको यात्रा हो। यो कन्ज्युमर बाइङ प्रोसेस भनेको चाहिँ उनीहरूले चाहिँ अब म यो सामान किन्छु सोचेदेखि युज नगर्नेसम्म मैले चाहिँ MT 15 किन्छु भनेर सोच बनाएँ। अब मैले नकिनेर युज नगरी गरेर अनि प्रोक्युमेन्ट नदिसम्म चाहिँ त्यो एउटा प्रोसेस साइकललाई चाहिँ कन्ज्युमर बाइङ डिसिसन प्रोसेस भनेर भनिँदो रहेछ। It helps business understand consumer behavior. अब कन्ज्युमर बिहेभियरहरू हेल्प गर्छन् यसले, कसरी थाहा पाउने कन्ज्युमरले के गर्छ भनेर। So they can offer the right product and the right time and the right way.
This process so that buying is not just a single actions, but the series of thoughtful steps influenced by the personal, social and psychological factor. भनेपछि के हुँदो रहेछ त? यसले व्यापारमा उपभोक्ताको व्यवहार बुझ्न मद्दत गर्दो रहेछ, जसले उपभोक्ता उपयुक्त समय तरिकामा उत्पादन प्रदान गर्न बनाउँछ सजिलो। यो प्रक्रिया खरिद एकैछिनपछि नभई क्रमिक चरणबाट गुज्रिने गर्दछ। अब कन्ज्युमर बाइङ प्रोसेसहरू चाहिँ यस्ता यस्तो हुन्छ। तिमीहरूले चाहिँ यसलाई के गर्नु भन्दाखेरि यसलाई चाहिँ बाइङ प्रोसेस यसरी गर्नु, कन्ज्युमर बाइङ प्रोसेस भनेर लेख्नु। त्यसपछि यो स्टेपहरू बनाउनु है, स्टेपहरू टक्क, जस्तै ओहो के कस्तो स्टेप बनायो, ल एउटा स्टेप, दुईटा स्टेप, तिनवटा स्टेप हो, तिनवटा स्टेप, चारवटा स्टेप, पाँचवटा स्टेप, छवटा स्टेप, सातवटा स्टेप, आठवटा स्टेप। यसरी चाहिँ अलिक गोलो टाइपले बनाउनु है। एउटामा निड प्रब्लम्स रिकग्नाइजेसन्स, अर्कोमा इन्फर्मेसन राख्नु, अर्कोमा आइडेन्टिफिकेसन राख्नु, त्यसपछि अर्कोमा इभ्यालुएसन राख्नु, अर्कोमा पर्चेस डिसिजन राख्नु, अर्कोमा एक्चुअल पर्चेस राख्नु, अर्कोमा भनेको पोस्ट पर्चेस राख्नु, त्यसपछि फिडब्याक राख्नु। ए यसरी त हुने हो नि हैन। यहाँबाट यहाँ जाने हो, यहाँबाट यहाँ जाने हो, तिम्रो यहाँबाट यहाँ जाने हो, त्यसपछि यहाँबाट यहाँ जाने हो, यहाँबाट यहाँ जाने हो, त्यसपछि यहाँबाट यहाँ जाने हो, त्यसपछि यहाँबाट यहाँ जाने हो, त्यसपछि यहाँबाट यहाँ जाने हो। ल यसरी चाहिँ एउटा पुरै प्रोसेसलाई चाहिँ के भन्छ त? कन्ज्युमर बाइङ डिसिजन प्रोसेस। यसरी बनाउनु, अलिकति पेन्सिल स्केल पेन्सिलहरू युज गरेर बनाउनु त राम्रो मार्क्स आउँछ कि हेर्दा नि आहा एउटा पेजमै यो यति बनाउनु न, एउटा पेजमा बनाउनु, त्यसपछि एउटा पेजमा बनाइसकेपछि यसलाई चाहिँ यसरी डिस्क्राइब गर्नु कि एउटामा यो छ, दुईटामा यो छ भनेर। अब जस्तै हेरौँ त कन्ज्युमर बाइङ डिसिजन प्रोसेसहरूमा एक नम्बरमा भनेको चाहिँ निड प्रब्लम रिकग्नाइजेसन, मलाई चाहिँ के समस्या पर्यो र मैले किन चाहिँ यो सामानहरू किन्न खोजिरहेको छु भन्ने एउटा बनाउनु पर्यो। अनि इन्फर्मेसन सर्च गर्नु पर्यो, आइडेन्टिफिकेसन्स गर्नु पर्यो, अल्टरनेटिभ केही छ कि भनेर, त्यसपछि इभ्यालुएसन गर्नु पर्यो, आइडेन्टिफाई गरिसके खोजेपछि इभ्यालुएसन गर्नु पर्यो, अब चाहिँ पर्चेस गर्छु भन्ने डिसिजन बनाउनु पर्यो, अब एक्सनमै ल्याउनु पर्यो, एक्चुअल किन्नु नै पर्यो, किनिसकेपछि ठिक लाग्छ कि लाग्दैन पोस्ट पर्चेस इभ्यालुएसन गर्नु पर्यो, अनि त्यसपछि लास्टमा चाहिँ गएर फिडब्याकहरू दिनु पर्यो है त। अब हेर त यिनीहरू चाहिँ यसरी बनाउने, यसरी क्वेसन आएको छ नि, पहिला इन्ट्रोडक्सन लेख्नु, इन्ट्रोडक्सन लेखिसकेपछि कन्ज्युमर बाइङ डिसिजन प्रोसेस लेख्नु, प्रोसेस लेखिसकेपछि त्यसको एन्सर दिनु। यसरी निड प्रब्लम रिकग्नाइजेसन अलिकति बढी दिनु, मैले चाहिँ यहाँ अलिकति थोरै दिएको छु। A consumer first realize a need or problem, पहिला सुरुमा कन्ज्युमरले उपभोक्तालाई कुनै पनि आवश्यकता वा समस्या महसुस गर्नु पऱ्यो नि, ए मलाई यो समस्या परेछ, मैले MT-15 चाहिँ किन किन्नु खोजेँ त भन्दाखेरि मेरो पहिलाको बाइकमा अलिकति समस्या पऱ्यो र मलाई मन पनि परिरहेको छ हो। आइफोन नै किन किन्नु खोजेको त भन्दाखेरि मलाई भिडियोहरू सुट गर्नु परिरहेको छ र अनि त्यसपछि भिडियोहरू सुट गरिराख्नु परेको छ, अनि त्यसपछि अलिकति राम्रो पनि देखिन्छ भन्ने टाइपले चाहिँ किन्नु पर्यो हो। अनि अर्को भनेको which create the motivation to buy something है, जसले गर्दा चाहिँ किन्नलाई चाहना उत्पादन गर्छ। इन्फर्मेसन सर्च गर्नु पर्यो। Consumer look for the information for the personal experience, friends, advertisement and the online resources. उपभोक्ताले अब अनुभव साथीभाइहरूलाई चाहिँ सोध्नु पऱ्यो कि यो ठिक होला र त, ल मैले एमडी किन लागेको, मैले साथीलाई सोधि पनि रहेको छु है, यहाँ हेर है मैले किन्नु खोजेको एक महिना अगाडि, एक महिना अगाडिदेखि म यो प्रोसेसमा लागिरहेको छु, म सोधिरहेको छु, मैले प्रब्लम आइडेन्टिफाई गरेँ, सोधेँ, अनि identify the alternative, different brand product option available in the market are identified भनिसकेपछि त्यो यामाहाको बाइक मैले अरू पनि किन्न सक्छु कि भनेर मैले चाहिँ प्रब्लम के गरिरहेको छु त, म आइडेन्टिफाई पनि गरिरहेको छु। त्यसपछि फेरि अर्को के हुन्छ त भन्दाखेरि इभ्यालुएसन अफ अल्टरनेटिभ। अब इभ्यालुएसन अफ अल्टरनेटिभ भनेको के हो? Consumer compare the price, quality, features and the benefit before the choosing. उपभोक्ताले मूल्य, गुणस्तर, विशेषताहरू, फाइदाहरू तुलना गर्छ के। मैले चाहिँ अब MT-15 किन्ने भनेपछि मलाई त यो किन्यो भने चाहिँ यतिमा, तर यो किन्यो भने यतिमा भन्ने कुरा त मैले अझै पनि कतिवटा ठाउँमा गएर सोध्दै हिँडिरहेको छु। आज पनि इभन तिमीहरूलाई ढाँटेको होइन, बिहानै गएर एउटा के अरे रिकन्डिसनमा सोधेँ, तपाईँले मेरो बाइक लिनुहोस्, मलाई चाहिँ यो दिनुहोस् भनेर। उहाँले मेरो बाइकको प्राइस अलिकति कम भन्नुभएको भएर मैले पर्चेस डिसिजन बनाइनँ, नत्र भने हेर मैले पर्चेस डिसिजन बनाउँथेँ। मेरो बाइकको मूल्य उसले 1,90,000सम्म दिन राजी भयो, म चाहिँ 2 लाखसम्म दिने तयारी थिएँ। उसले 1,90,000 भन्दा बढाएन, उतापट्टि घटाएन भनेपछि मेरो अल्टरनेटिभ मिलेन त्यहाँ है। मेरो पर्चेस डिसिजन अब मिलेको भए चाहिँ मैले पर्चेस डिसिजन बनाउँथेँ। Consumer choose the final product based on the performance and affordability हो। अनि त्यसपछि पर्चेस डिसिजन बनाइसकेपछि अब चाहिँ किन्छु है भनेर डिसिजन बनाउँथेँ, किन्छु है डिसिजन बनाइसकेपछि किन्थेँ मैले। The product is bought from the store and online platform or other resources, मैले चाहिँ त्यहीँ गएर किन्थेँ हो। त्यसपछि अब मलाई ठिक लागेको हो भने पोस्ट पर्चेस इभ्यालुएसन गर्थेँ, त्यसपछि फिडब्याकहरू दिन्थेँ। भनेपछि लास्टमा कन्क्लुजन तिमीहरूले के लेखिदिनु पऱ्यो त? The consumer buying the decision process is a systematical journey that guide how the people choose product. Understanding this stage help business designs better product and marketing strategy. भनेपछि उपभोक्ता खरिद निर्णय प्रक्रिया उपभोक्ताले उत्पादन चयन गर्ने सुव्यवस्थित यात्रा हो कि पुरै एउटा साइकल हो यो एउटा है, डिसिजन प्रोसेस हुनलाई हो यो important, the very very much importance हो यो। 2081 से 80 79 मा आएको छ क्वेसन्स, त्यही भएर मैले लेखाइदिएको। अर्कोहरू describe the briefly any two the psychological determinant of the consumers buying behaviour. हेर, साइकोलोजिकल डिटर्मिनेन्ट भनेको चाहिँ अब कन्ज्युमरले कस्तो के गर्छन् त, एउटा मोटिभेट हुनु पऱ्यो होइन, किन्नको लागि मोटिभेट हुनु पऱ्यो हो। अर्को मोटिभेट भइसकेपछि रिसर्च पनि गरेको हुनु पऱ्यो हो। यहाँ हेर त दुइटा होइन हजारौँवटा छ नि, पर्सेप्सन राम्रो बनाएको हुनु पऱ्यो, डिसिजन्स बनाउनु पऱ्यो है। अनि त्यसपछि डिसिजन मात्रै बनाएर किन्छु मात्रै भनेर भयो त क्यापिटल छुट्याउनु पऱ्यो होइन, हो कि होइन? हो। ल हेर, अब त्यसो हो भने के के रहेछ त? Psychological determinants are inner mental process that influence why, how and when consumer decide to buy the product. Psychological determinant भनेको चाहिँ यो मेन्टल के भित्रैदेखि चाहिँ म इन्फ्लुएन्स गर्ने के अरे तपाईँलाई मोटिभेट गराउने, म यो सामान किन किन्न खोजिरहेको छु, कहिले किन्ने, कसरी किन्ने भन्ने जहाँ चाहिँ किन्नको लागि चाहिँ डिसाइड गर्नलाई they shape attitude बनाउँछ, प्रिफरेन्स। हेर त, the shape attitude, preference, brand perceptions, buying frequently. Understanding this factor help the markets can not connect emotionally with the consumer and design product that meet their needs. एउटा के रहेछ त साइकोलोजिकल फ्याक्टर? हेर त, यहाँ मैले भनिसकेको छु नि, एटिट्युड हुनु पर्यो राम्रो हो, प्रिफरेन्स हुनु पर्यो, ब्रान्डको perception, buying frequently, motivations. Motivation is the internal driving force that the push the customer to act in order to satisfy need and desire. Motivation भनेको चाहिँ अब किन्ने या नकिन्ने भन्ने बनाउँदो रहेछ कि। Human need range from basic food, water, shelter to advance self esteem, success, recognition. मान्छेलाई त धेरै कुराहरू चाहिएको छ, खाना पानी आदि जस्तै लिएर आत्मसम्मान, सफलता, पहिचान सबै कुराहरू चाहिएको छ। When need become strong enough, it's motivate purchase actions. आवश्यकता बढ्दै जान्छ, उपभोक्ताले खरिद गर्ने प्रेरित हुन्छ के। Example, student motivated to score high may buy preference book, tuition classes or laptop. Student चाहिँ मोटिभेट भयो कि ट्युसन क्लास लिनलाई, तिमीहरू पनि मोटिभेट भएर ट्युसन क्लास लिन आएको किन। अर्को साइकोलोजिकल फ्याक्टर भनेको पर्सेप्सन, तपाईँले सोच्ने थिङ्किङ।
Perception refer to the way that consumers receive, interpret and understanding informations before the making of buying decisions. धारणा भनेको चाहिँ उपभोक्ताले सूचनालाई कसरी बुझ्छ, विश्लेषण गर्छन् र त्यसको आधारमा निर्णय लेखिन्छ भने त्यसलाई प्रतिक्रिया भनेर भनिन्छ। कसरी हेर्छ त पर्सेप्सन, कसरी हेर्छ? Is shaped by the past experience. कसरी थाहा पाउँछ पास्टमा कस्तो एक्सपिरियन्स छ? Beliefs, branding, packaging, advertising and the social influence. Positive perceptions increase the purchase probability. अब पोजिटिभ पर्सेप्सनले चाहिँ धेरै किन्ने प्रोबेबिलिटी बनाउँदो रहेछ। होइन, negative perceptions discourage buying. Negative पर्सेप्सनले चाहिँ नकारात्मक धारणाले चाहिँ नकिन्ने बनाउँदो रहेछ। कन्क्लुजनमा त्यही अनुसारले लेखिदिने। क्वेसन नम्बर 15 मा हेर त, आज सबै कुराहरू भ्याउँदैन, अब एउटा पढेर चाहिँ आज क्लास इन गर्छौँ अनि यो बाँकीकोहरू भोलि पढ्छौँ है। एकै दिनमा त यो 15-17 मार्क्स त भ्याउँदैन नि त है। अब हेर त, how do learning and motivation influence consumer buying decisions रे, describe with the example. Learning र मोटिभेसनले चाहिँ कन्ज्युमरलाई कसरी किनौँ किनौँ जस्तो डिसिजन्स बनाउँछ भनेर क्वेसनले सोधेको छ। अब यसलाई इक्जाम्पल सहित चाहिँ के गर्नु पर्यो त, डिस्क्राइब गर्नु पर्यो इक्जाम्पल सहित है त। छिटो अब हेरौँ, learning and motivations are powerful. Learning and motivations are powerful psychological force that guide consumers' choices over the time. Learning and motivation भनेको के हो? शिक्षण र उद्घोषण उपभोक्ताको बानी, रुचि, ब्रान्ड, चयन र खरिदको निर्णयलाई समयसँगै प्रभावित गर्ने महत्त्वपूर्ण वैज्ञानिक तत्त्व हुन्। They help shape buying habits. यसले गर्दा चाहिँ किनौँ किनौँ लाग्ने, प्रडक्टहरू हेरौँ हेरौँ लाग्ने, ब्रान्डहरू नयाँ नयाँ किनौँ जस्तो लाग्ने, लङ टर्म लोयालिटी पनि हुनुपर्छ। Consumer do not randomly purchase, they learn from the past experience and act with when the motivated. स्टुडेन्टहरू पनि ऱ्यान्डमली कोही पनि अनलाइन पढ्दैन नि, उनीहरूले विभिन्न ठाउँमा हेर्छ, ए यसले चाहिँ ठग्नु खोजेको हो कि ए, त्यही भएर त डेमो क्लास चाहिने। डेमो क्लास भनेकै पढाउँछ कि पढाउँदैन भन्ने कुरा क्लासहरू चाहिने हो कि है। अनि इन्फ्लुएन्स मोटिभेसनले गर्दाखेरि, लर्निङले गर्दाखेरि भनेर भनेको छ। अनि कम्बाइन्ड इफेक्टले गर्दाखेरि, ल यिनीहरू चाहिँ पढ्नु होला है त। त्यसो हो भने कसरी हुँदो रहेछ त मोटिभेसनले? Motivation pushes customers toward the action by the activating needs and desires. When a need becomes urgent, it transfers into the buying behavior. उसलाई जब कि उद्बोधनले चाहिँ व्यक्तिको आवश्यकता र चाहनालाई सक्रिय बनाउँदै उपभोक्तालाई कार्यतर्फ गर्न प्रोत्साहित गर्छ। आवश्यकता बलियो भएपछि, जब चाहिने कुराहरू आवश्यक भएपछि उपभोक्ता खरिदको निर्णय, मलाई चाहियो चाहियो एनी how चाहियो भनिसकेपछि अनि मात्रै अनि के गर्दो रहेछ त, बाइङ बिहेभियर बनाउँदो रहेछ, किन्दो रहेछ। मलाई चाहिँ यो ल्यापटप चाहिएको थियो, पहिला सुरुमा म सोच्दै मात्रै थिएँ ल्यापटप किन्ने भनेर, त्यसपछि अनलाइन क्लास गर्ने विचार गरेँ, अनलाइन क्लासै गर्ने विचार गरिसकेपछि ल्यापटप नभई भएन, ल त्यसो भइसकेपछि ल्यापटप किनेँ, मलाई त नभई भएन नि, अर्जेन्टै भयो, अनि किन्नै पऱ्यो जतिसुकै महँगो भयो होइन त। म इन्फ्लुएन्स अफ मोटिभेसन भएँ कि है। यो ल्यापटप चाहिँ मैले तपाईँहरूको पढाउनलाई किनेको होइन, यो जब गर्नलाई किनेको हो। पहिला म जब गर्थेँ एकाउन्टेन्ट, त्यो एकाउन्टेन्ट जब गर्नको लागि चाहिँ आफ्नो ल्यापटप भयो भने तपाईँलाई सजिलो हुन्छ, ल्यापटप भएर लिनु होला भनेर चाहिँ भन्यो। अब जब गरेको थियो 15, 20, 40 हजारको ल्यापटप किन्थेँ एकैचोटि 80-90 हजार। अब तपाईँको 15 हजारमा त ल्यापटप आउनलाई 15 दुना 60, 60 4-5 महिना त कामै गर्नुपर्ने होइन। भनेपछि के हो त, मोटिभेसन भयो कि म जबको लागि चाहिँ अब ल्यापटप किन्नु पर्दो रहेछ भन्ने भयो। अब फेरि इन्फ्लुएन्स अफ लर्निङ, लर्निङ है त, लर्निङ के हो त, सिकाइ। Learning change consumer behavior based on the knowledge. Learning चाहिँ यो शिक्षण भनेको, सिकाइ भनेको चाहिँ बेस अन the knowledge, पहिला कस्तो पास्ट नलेज कस्तो थियो, एक्सपिरियन्स कस्तो भयो, एडभर्टाइजमेन्टले गर्दाखेरि चाहिँ मान्छेहरूले किन्ने गर्छन् है त। ल अर्को भनेको कन्ज्युमर इक्जाम्पल हेर, consumer try on detergents and find it cleans cloth better so they continually buy it है। मलाई ठिक लाग्यो भने चाहिँ सधैँ किन्छु म। कम्बाइन इफेक्टले गर्दाखेरि मोटिभेसन ट्रिगर्स बाइङ इन्टेन्सन, मोटिभेसनले चाहिँ ए किन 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 भन्छ। And the learning shape with the product with the consumer select. अब लर्निङले चाहिँ अब कुन चाहिँ सामान त किन्ने, कुन चाहिँ सामान किन्ने भन्ने हुन्छ इन्डिभिजुअल। त्यो तपाईँहरूले पनि आज कतिवटा सामान किन्ने होला। अब यो कम्बाइन इफेक्टले together they form the habits and the long purchasing patterns. अब यो ह्याबिटले गर्दा चाहिँ किनौँ किनौँ जस्तो लाग्छ, किनेरै छाड्छ के कहिले। कन्क्लुजनमा हेर्नु पर्दाखेरि learning and motivation significantly influence consumer purchase behavior by the guiding choice, preference and brand loyalty. Marketers who understand this process can create the better products, message and consumer experience है त। ल आज यो 15 सम्म गरौँ होला, भोलिदेखि चाहिँ हामी 16 देखि गर्छौँ है त। आजको लागि हामीले यति नै गरेँ डियर स्टुडेन्टहरू।